चाहिँ हामीलाई फिल भयो। सो एकदम ग्रेटफुल छौँ। अब त्यही हो, अब ढाल्ने गर्ने कुरा त नगरौँ, ढाक काटमारका कुरा नगरौँ, तर पार्टी गर्नुपर्ने सिचुएसन चाहिँ दर्शकहरूले बनाउनु भएको छ।
अब यता सौगात सरसँग चाहिँ कतिजना दर्शकहरू
सोचेको होला सौगात सरले भनेर निराश भइरहनु भएको थियो कि के भन्नुहुन्छ दर्शकहरूलाई?
आमाको बारेमा त्यस्तो के
प्रेमिकालाई सोचेर आमालाई किन बिर्स्यो होला सौगातले?
सिचुएसन अब त्यो भनौँ न रियल लाइफसँगै आधारित भन्नुपर्छ यसलाई, त्यही खालको समाजमा देखिएको छ, त्यही नै त्यहाँ चित्रण गरिएको जस्तो लाग्छ मलाई। सक्दिनँ त्यो बेला चाहिँ अलिकति न्यून हुन्छ चाहिँ त्यस्तो हुन त्यस्तो त आएको छैन। चलचित्र हो होइन, र के पनि त घटनाहरू त्यसकारण अब त्यही कुराहरू
पागल भइरहेको
आएको छ, त्यो पात्र हुनुपर्ने। अहिले अगाडि गरिराखेको भन्दा तपाईँले भन्नुहुन्छ त्यो चाहिँ त्यो चाहिँ राम्रो एउटै जस्तो लागेन गरिरहेको चलचित्र, त्यो भएको हुनाले मलाई त्यो कुरामा
माया चाहिँ के बोलाउनु हो कि होइन,
यो बलिदान दिन रेडी हुनु हो कि के हो तपाईँको?
मायाको विषयमा तपाईँलाई विस्तृत रूपमा पछि शब्द यही टुङ्ग्याउँ होला। अहिले पनि हामी चलचित्रकै उहाँहरूलाई स्थान दिइरहेको छ।
एकदमै रमाइलो फिल भइरहेछ अनि सबैले त्यो वाटालाई मन पराइदिएको हुनाले म त वाटा मक्खै भइरहेको छु। थुप्रै छन् भन्नुपर्ने कुरा, अब अहिलेलाई चाहिँ what a film बनेको छ, सबैजनाले माया दिनुभएको छ। हामीले यहाँभित्र बसेर हेऱ्यौँ, लाइभ नै हेऱ्यौँ, अब मजाले इन्जोय गरिरहनु भएको छ। साथसाथै इनबक्समा पनि एकदम टिमकै लागि एकदम राम्रो छ, यसले चाहिँ एकदमै हामीलाई उत्साहित बनाएको छ। आजको त what a beautiful audience, what a beautiful response and what a we all are मक्खै।
तारिफ आउँदैछ त्यो पनि समापिकाको। यस्तो राम्रो मानिरहनु भएको छ दर्शक।
मेरो एउटा उपलब्धिकै रूपमा लिन्छु, किनभने म एज अ समापिका मलाई चिन्नै हुनुहुन्छ, तर एज अ सबिता गर्तौला त्यो कर्ली कपाल, गाजल, त्यो नाकको जुन एक्सेसरिज, हामीलाई चाहिँ म भन्नै पर्छ सिमस दाईले, हाम्रो डिरेक्टर सिमस दाईले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो कि जसले हामीले हाम्रो क्यारेक्टर आफै बनाउन पायौँ कि। अनि यो क्यारेक्टरले यस्तो लगाउँछ होला, यसरी हिँड्छ होला, किनभने हामी नर्मली टिपिकै एउटा स्टेरियोटाइप हुन्छ नि, त्यसलाई ब्रेक गरेर पनि अलिकति हठी, अलिकति हाई फेसनवाला पनि कोही हुनसक्छ। अनि उसले बटुलेको साथीहरू, निकट पाउने साथीहरू पनि आफै आफै ठाउँमा नमुना हुनसक्छ भन्ने हिसाबले त्यो एउटा क्रिएट गर्न पायौँ। अनि सबिताको रूपमा चिन्दाखेरि चाहिँ मलाई अझै खुसी किन पनि लाग्छ भने म समापिका त्यस्तो छैन होला जति सबितालाई बनाउन सक्छु क्या। सबिता जस्तो कन्फिडेन्ट, अलिकति बोल्ड, अलिकति एम गरिदिने खालको चाहिँ त्यो चाहिँ मजा आयो। अनि नचिन्दाखेरि ठिक छ, म आफै चिनाइहाल्छु, तपाईँलाई मन परेपछि पुग्यो। मनमा उहाँहरूले मेरो पात्रलाई मनमा लिएर घरमा गएर त्यो कर्ली कपालवाला केटी भनेर सम्झे पुग्यो मलाई अहिलेलाई।
जस्तो कि तपाईँ आफै चाहिँ कतिको त्यो बोल्ड क्यारेक्टर छ, केटाहरूलाई अनुभव छ, किनकि फिल्ममा त केटाहरूलाई
हो, अब फिल्म हेर्नु भएपछि अझै मिल्दैन हो, फिल्म हेरेपछि अझै किन अब ट्रेलरमा त तपाईँले कुटाइ खाएको देख्नुभयो, अब के हुन्छ फिल्ममा त्यो हेर्न जेठ 23 अब आजदेखि।
रियल समापिकाले कुनै केटालाई कुटेको छ?
त्यस्तो कुट्ने अब म हेर्नुहोस्, किनभने हात छोड्नु राम्रो चिज होइन। म मेबी बहस गरेर कुट्न सक्छु, बहस गरेर तर्क दिन सक्छु, त्यो पनि आफूलाई लागेको कुराहरूमा, जस्तै यो कुरामा म कन्फिडेन्ट छु भने I'm fine भन्ने हिसाबको है, न त कुट्ने नै खालको चाहिँ छैन, मलाई अप्ठ्यारै लाग्छ। अनि त्यही भएर भने नि क्यारेक्टर एज अ क्यारेक्टर हुँदाखेरि चाहिँ म जे पनि गरिदिन सक्छु भन्ने एउटा आँट आउँछ, त्यो चाहिँ बेस्ट पार्ट। काजल छैन होइन? कमलले हामी तिनैजना रिजेक्ट हानेको हो। त्यसको बिहा हुन्थ्यो। अभी मार्न मिल्दैन।
ओके, कन्टिन्यू गर्नु न।
दुईटा टाउको आयो। लुकाउँ यसरी।
भन्नुहुन्छ। भन्छ नि अङ्ग्रेजीमा। त्यो खोल्ने फेरि त टक्क भयो नि। तिमी हेरिहाल। छैन बिचरा एकदमै छ ऊ हाम्रो my dearest friend, family सबै। इमोसनल ऊ चाहिँ एउटै छ है, हामीले पनि देखाएको छ।
मैले देखेको छु।
मलाई फेरि पनि पुनः सौगात सरसँग काम गरेर मलाई त्यो धितो नै लागेकै छैन। सौगात सरसँग फेरि पनि मलाई फुल स्क्रिनमा स्टार्टिङदेखि एन्डिङसम्म काम गर्न मन छ। तर फेरि ह्याभिङ सेड that अरू पनि कतिजना एक्टरहरू काम गर्न मन छ। र हजुरले भनिहाल्नुभयो, मैले भर्खर एउटा त्यहाँ चाहिँ मैले प्रवीण खतिवडा दाई, अनि हाम्रो विकास जोशीजी, तेज गिरीजी, उहाँहरूसँग स्क्रिन सेयर गर्ने त्यो पनि छिटै भेटेर हामी फेरि पनि हजुरको मुखमा दुध नाम
स्क्रिप्ट राइटर सरहरूलाई यसो स्टोरी कन्सिडर गर्न भनिदिनु।
हेरिदिँदै गर्नुहोस्।
दर्शकलाई हामीले त्यो यस्तो कि त्यो चाहिँ लुक वाइज आउँछ, अझै त्यो नथीले आउँछ है। अहिले मैले त्यो छोड्दै, किनभने म त्यो जोनमा अहिले जानु छैन, त्यसरी मान्छे भड्काउँदै हिँड्न मन छैन मलाई अहिले चाहिँ होइन। तर भन्दाखेरि हाम्रो एउटा इन्टरटेनमेन्ट प्याकेज बनेको छ, जुन फ्यामिलीसँग बसेर हेर्ने एकदम 2 घन्टा 10 मिनट मजाले तपाईँहरू आफ्नो दुःख पीडा सबै एक ठाउँमा भुलेर हलभित्र आएर मजाले हेरेर रमाइलो सबै किसिमको इमोसन्सहरू एक्सपिरियन्स गर्न पाउनुहुन्छ। नेपाली कथानक चलचित्रै हो, हास्य छ, श्रृङ्गार सबै रसले भरिपूर्ण छ। त्यसैले एकचोटि आएर नवरसले भरिपूर्ण, किनभने हाम्रो जिन्दगी हामी मानव जाति हो। हाम्रो एक दुईवटा कोड ल्याङ्ग्वेजहरू छ, त्यो चाहिँ अब पछि नै राम्रो कुनै बेलामा होइन।
आजबाट यहाँहरू सबैजनालाई चाहिँ म आग्रह गर्न चाहन्छु, हाम्रो टिमको तर्फबाट हेरिदिनु होला, माया गर्नु। रियाक्सनले अझै हामीलाई उत्साहित बनाएको छ। र साँच्चीकै मन परेको
ए अनि एउटा जोडिहाल्छु ल। अब हामी आज बसेर हेर्दाखेरि अगाडिपट्टि लगभग सेकेन्ड हाफतिर थियौँ होइन, सुनिरहेको थियौँ, हुटिङहरू सुनिरहेको थियौँ, अनि ठ्याक्कै पछाडिबाट त्यो तिनजना केटीहरू खै खै तिनीहरू आएको भनेर अडियन्सले सम्झिरहनु भएको रहेछ नि, कस्तो खुसी लाग्यो। अब सानो सानो कुराहरूले त हो हामीलाई खुसी हुने। अनि सो या त्यही हो आजको बेस्ट पार्ट अहिलेको सम्म।
करिश्माजीले नि कम्ती बोलेको भन्छ।